हेलो साथीहरू, भर्खर भिडियो स्टार्ट गर्दैछु। मैले चाहिँ बिहान भिडियो स्टार्ट गरिनँ, कति किचन खाना के बगेरा बगेरा मात्रै देखाउनु होइन। आज चाहिँ म खाना खाइसकेर नुहाइधुवाइ गरेर पनि पुरै गेटअप चेन्ज गरिवरी अब इटरी लाग्न आँटेको म र बहिनी चाहिँ हो। अनि त्यही भएर आज चाहिँ भर्खर भिडियो स्टार्ट गर्दैछु। अब चाहिँ हामी जान्छौँ दाजुहरूकोतिर निस्किनु पर्ने छ कि दाजुहरूको घरमा निस्केर हामी चाहिँ अरू त्यस्तो काम त केही छैन, दाजुहरूकोमा निस्केर आउनुको लागि हामी चाहिँ हिँड्न लागेको। सो हेर्दै जानु होला। चल्दिन आँटेको हो हामी तिनजना
हो हो।
80 रुपियाँ जोगाउन आँटेको, तर 150 रुपियाँ खर्च हुन्छ यस्तो मास्टरहरूलाई लिएर जाँदा होइन।
यता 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 लिएर आउनु यता आउनु।
यता मिस ल जाउँ, म बिचमा बस्छु ल, सानो मान्छे।
कहाँ किन्नु म किन्नु भन्नु लाङ्गल चोकमा किन्नु पाउँदैन।
लाङ्गल चोक हिँड न,
के पाउँदैन?
पाउँदैन,
नपाओस् न अनि।
किन पाउनु पर्यो?
त्यो नपाओस् ए हो, त्यसो उता परतिर आधी बाटो राखेर जान्छु म।
ए हो,
एक्सट्रिमको लागि यसरी यो भाइहरू पनि स्वार्थी छन् हो साथीहरू। हामी चाहिँ लाग्दैछ ल। तिमी त यो सवारी साधन चलाउँदा यसो भन्यो भने त साह्रो पनि सुत्छ है।
डर लाग्छ नि त हौ मलाई।
कस्तो डर्छहरू यो भन। बिस्तारै है, बिस्तारै है। अन्त नि
ए अब फेरि यस्तै त
ओहो त्यस्तो ल बधाई छ। आज चाहिँ हामी मोमो खाएर आयौँ नि है भाइ आरसिटीको। ल्याइदिने कुरा चाहिँ हुँदैन है फेरि। अन्त नलाने है। ए दिदी म खुवाउँछु त जिन्दगीमा भन्दैन है साथीहरू। नयाँ रेस्टुरेन्ट पछि आउनुपर्छ दाजु आएपछि। अब एक महिनामा, यो महिनाको अन्तिममा आउनु। हेर्नु न के गर्नु, स्कुटीमा त ल्याइदिन्छ नि, के अरे अटोमा आउनुभन्दा धेर घाटा हुन्छ, गाह्रो छ।
एक्सट्रिम खुवाइ घाटा मात्रै हुन्छ।
भाइहरू लिएर हिँड्नु नि उल्टै भाइले खुवाउनु पर्ने।
अन्त
एक्सट्रिम खुवाउँछु भनेर चाहिँ साथीहरू म आएको 5 दिन भयो आज, 5 दिनै भयो नि उसले, तर जहिले 10 बजे राति क्या, किनकि त्यतिखेर सब पसल बन्द हुन्छ नि त।
राति रुच्दैन पनि, मान्छेको साइकोलोजी बुझ्नुपर्छ क्या।
यो चाहिँ कसले किन्नु पर्ने?
आम्मामामामामा ल ल ल ल ल, अब हामी चाहिँ लाग्छौँ। यो दुईजनाले खान्छ
खाउ खाउ, डेलिभरी हो ऊ, डेलिभरी गर्ल जस्तै
र त भनेको त। हामी चाहिँ बस रुँगिरहेको छौँ हो।
त्यो हो चाहिँ नभन न भन्छ।
ए आइ आयो, ओइ कति साह्रो कुटेको,
अनि किन हो भन्नु, तिमी सिक्किमे हो र?
लड्छु है जतिको टाँसिएको हेर न त्यहाँ फेरि। मलाई त लाज लाग्छ हौ टाँसिएर
तिमीलाई टाँस्ने मान्छे भएन भन्दैमा त्यसो भन्न मिल्छ?
होस् हौ, मलाई त मन पर्दैन पो, भाग्यले नभएर पनि होला।
बस पनि आउँदैन त हौ। मैले चाहिँ दाजुले तिमीलाई
आउँदैछ
इनफिल्डमा तिमीलाई
उसको इङ्ग्लिस सुन्नु है साथीहरू क्या।
इनफिल्डमा
हौ
जाऊँ न लु, यस्तै लोकल बसमा
आब गाछी भन है।
जाने हो ठाउँमै ठाउँ जस्तो।
यतै बसौँ ल, तल घाम छ।
चल्दैको ल
गरिकाएको
त्यही भएर नआएको नि त हौ, अनि के गर्नु त। आमामा कपाल हो।
कति पछि बस चढ्यो हौ। नत्र त बसै चढिरहेको थिएन, चौकी डाँडा बिहा गरेदेखि त जहिले सानो गाडीमा है।
बस त हेर्नु मन लाग्दैन हौ, बानी रहेछ हौ।
मलाई बस त ठिक लाग्छ, म बसमा कहिल्यै मात्दिनँ फेरि।
अह म नि मात्नु चाहिँ मात्दिनँ, तर सानो गाडीमा हिँड्नु पाउनु
तर त्यो सानो त्यो इबी गाडीहरू हुन्छ नि, त्यस्तोमा चाहिँ म धेरै मात्छु।
अब उयोदेखि निस्क्यो भने सफारीमा फेरि लागेको यहाँ अलिकति कोसेली किनेर
स्याउ छ स्याउ, कसैले के छ भनेर सोधेको जस्तो यता पनि छ क्या।
जग्गा हुनु एक कट्ठा चाहिँ, एक कट्ठाभित्र घर बनाउनु क्या मान्छे। अन्त यहाँ हाम्रो दाजु जस्तो नि।
सबैतिर
यहाँसम्मको हावापानी चाहिँ ठिक छ, यहाँदेखि उता चाहिँ फेरि मलाई जानु मन पर्दैन।
मलाई चाहिँ धरान मनपर्छ।
पर्छ नि मलाई त काठमाडौँमा हालिदिनु पर्छ।
मलाई काठमाडौँ पनि मनपर्छ, मलाई धरान पनि मनपर्छ, हिले पनि मन पर्दैन, बसन्तपुर, लसिने, जिरी, टेकु कहीँ मन पर्दैन। तर महँगी लास्टै छ धरानमा, धरानै बस्नु मन लाग्छ। पैसा कमायो भने चाहिँ धरानै बस्छु म।
ल मलाई पनि किनिदेऊ है एउटा घर, एउटा घर किनिदिन्छ अरे मलाई पनि कान्छीले।
किनिदिइहाल्छु नि।
राजीनामा चाहिँ हाल्दैन होला, बस है भनेर चाहिँ दिन्छ होला हौ मेरो विचार।
किन त्यति त्यो विश्वास लाग्दैन है?
लाग्छ अरूलाई लाग्छ र त भनिरहेको छु त। आमैले हाल्यो नि झट। चाहिँ दाजुहरूको घर आइपुग्यौँ।
के पो अजम्बरी।
दाजुहरू हुनुहुन्छ कि हुनुहुन्न, सुतिरहनु भएको होला मेरो विचारमा। सुत्ने टाइम हो नि त उनीहरूको अहिले।
अस्ति मैले ढोगेको त्यहाँ भ्लग बनाएको देखेन हौ।
म सम्झिरहेको हुन्छु नि त। भाउजू नमस्कार।
ल
आयो,
काम गर्दै हुनुहुन्थ्यो होला बिचरा।
म त सुत्ने बेला भइरहेछ, सुतिरहनु भएको होला भन्दै थिएँ क्या। आमै कति राम्रो दुइटै। ला
अनि अहिले यो सानो ल्याएको हेर्नु नि यहाँ।
जहिले त खुब सोध्नुहुन्थ्यो त त्यो कुकुर त।
अनि अब यो ज्याङ्गो हुन्छ झन् यो।
कति राम्रो हेर न।
खालको झन् ठुलो खालको।
आमै
मरेर।
42 लाख रुपियाँ दिँदाखेरि उसले लिएन, तर अहिले के भयो त, उसलाई अबर पर्यो, उसले 34 35 जतिभित्र दिन्छु भन्छ। पैसा भए महँगै लिनु मन छ त्यो। फेरि त्यो कस्तो भनेदेखि ठ्याक्कै हस्पिटल यता अनि त्यहाँबाट यहाँ हेल्प, यहाँनिर दुईवटा स्कुल चट्टै त्यहाँको माउन्ट मकालु र जुपिटर भनेको प्रख्यात राम्रो बोर्डिङ स्कुलकै लागि पनि। अनि टक्क त्यो बजार क्षेत्र त मुटु एरिया हो त्यो छ। अब विचार गर, सक्यो भनेदेखि कतैबाट हुन्छ भने अहिले त्यसलाई हानिदिइहाल हो, म चाहिँ त्यही भन्छु, पछि गएर
विचार गर्नुपर्छ।
के
घट्दैन।
हामी चाहिँ यहाँ साग टिप्नु जानु आँटेको। दिदी चाहिँ अघि नै साग टिप्नु भनेर अगाडि गइसक्नु भएको छ। छिटो आऊ छिटो आऊ भन्दै साग टिप्दै हुनुहुन्छ दिदी चाहिँ।
हामी चाहिँ माइतीबाट अब साग लिएर जानु आँटेकै साथीहरू।
यहाँ तोरीको साग अनि त्यो चाहिँ रायोको साग,
माइती घर आएपछि त नि छोरी चेलीले सबै लानुपर्छ नि त, त्यही भएर टिप्नु थालिरहेको।
गफाडी छिन्नी,
उयो रायोको साग पनि लाने हो हामी त।
सागै साग रहेछ साथीहरू। यता भरे खेती नै खेती, यता चाहिँ घर, यता चाहिँ सुँगुरको खोर, यो चाहिँ परालको थुप्रो।
आयो हँसाएरै मारो थियो।
आयो उ त्यो चाहिँ टोइलेट रहेछ, भत्किरहेको रहेछ फेरि टोइलेट पनि, खसी पनि रहेछ छेउमै। हामी चाहिँ यहाँ अब साग टिप्न आँटेको, त्यही भएर यहाँ हामी चाहिँ साग टिप्दैछौँ है।
यहाँ नभएको चिज केही छैन क्या, बरु पहाडमा हुँदैन। हजुर
योचोटि सागै टिप्नु आएन, कस्तो फुलिसकेको छ साग।
तपाईँ साग टिप्न आउनु भएको? ए
मुलाको पनि रहेछ के अरे, ए हो
मुला चाहिँ नटिप्नु अरे। साग टिप्दैछौँ साथीहरू। मलाई चाहिँ के अरे तराईतिर बसिसकेपछि यत्तिको चाहिँ हुनुपर्छ भन्छु कि आफ्नो अब घर यो भइगयो होइन, अब कम्पाउन्ड छ अनि यति जग्गा यो देखिएको जति लगाउ भए पनि आफूले केही रोपेर खाँदा कति आनन्द आउँछ। तर
कस्तो दामी रहेछ।
अब हाम्रो त छैन, के गर्नु। हामी चाहिँ दाजुहरूको घर आएको छौँ हो, पाहाडदेखि आएदेखि आएको थिएन, फेरि मार्नुहुन्छ नि त आएन भने। अनि त्यही भएर आज कान्छीलाई पनि लिएर आएको छु, साग टिप्दैछ,
तोरीको साग
नाचिरहेर मरेँ। यहाँ प्याज के के रोपिसक्नु भएछ, उयो त सबै के हानिसक्नु भएछ। उयो पनि हो नि कान्छी, ऊ यो पर्दैन हो नि यता।
रहेछ हौ यता।
अँ यो देखिएको जग्गाहरू यो ऊ माथिसम्म नि। आया खुट्टा पो दुख्यो त हौ। सम्पत्ति कस्तो सप्रेर आएको तोरीको साग पनि। यहाँ हामी चाहिँ साग टिप्दै थियौँ, भाउजूले चिया लिएर आउनु भएछ हो। हेर्नु न अब चिया खान्छौँ। साग चाहिँ एक पोका टिप्यौँ कि के टिप्नु भएको तपाईँले चाहिँ? ए एउटा आन्टी आउनुभएछ क्या साग टिप्नु। म अहिले त तोरी सबै छर्नु भएछ, तोरी र फापर बाख्रा। इटरी बजार आइपुगेको छु होइन, यहाँ साग बोकेर।
कसरी उठाएको भन्छन्,
अनि यो साग देखाउनु पनि ठुलो कुरा हो नि हौ यहाँ, नबेच्ने खाने पो।
बेच्दिउँ कि क्या हो? कहाँ चाहिँ लगेको हौ तिमीले?
हङकङ मार्केट लगेको क्या, आऊ न।
हङकङ मार्केट?
तिमी हङकङ नपुगे म तिमीलाई हङकङ पुऱ्याइ। यो कोलाई त जति ल्याउँदा पनि चिन्दैन हौ साथीहरू।
अहिले कहाँ लग्यो है हङकङ मार्केटमा चाहिँ?
तिमी कि सुनिल, ए सुनिलसँग पो होला हौ।
मलाई एकचोटि ल्याएको छैनौ यहाँ।
यस्तै कारमा चढाउँछु क्या, पछि टेन्सन नगर न। हेर यो कार तर सेतोबाट
किया कम्पनीको
व्हाइट कलर मनपर्छ मलाई। पानीपुरी खानु भनेको होइन। अब हामी चाहिँ लाग्यो हो।
ल्यायो?
म कहाँ छोड्छु त। अब हामी चाहिँ इटरीदेखि चल्दैको हो।
कस्तो टाउको
अब हामी चाहिँ बसदेखि उत्रिवरी लागेको होइन। ए रातै पऱ्यो क्या, हामी रातै परिहाल्छ उहाँ गएपछि गफ गऱ्यो के गर्यो त्यत्तिकै रात पर्छ हो। अब हामी चाहिँ लाग्दैको।
भेट्दै गरौँला होइन, भेट्दै गरौँला होइन,
हजुर कसलाई भेट्नु त
होइन फोनमा कसलाई भेट्ने त्यसलाई नि क्या।
फोनमा होइन, मैले भ्लग बनाएको।
यता भ्लगरहरूसँग